हेलो गाइज, गुड मर्निङ, नमस्ते। र यो आजको ब्लगमा चाहिँ म लार्नाकाबाट छु है। लार्नाकाको बिहानको मौसम दामी रहेछ। यो चाहिँ बिच एरिया भएकोले गर्दा राति धेरै मजा भएको थियो यहाँनिर घुम्न ओर्न, एकदमै लाइटहरूको झिलिमिली देखिँदो रहेछ। र बिहानैको चाहिँ मौसम कस्तो हुन्छ भनेर मैले तपाईँहरूलाई भिडियोमा देखाउन खोजेको। यो चाहिँ अपार्टमेन्ट हो है, यो चाहिँ होटल हो। म चाहिँ यहाँ हाम्रो साथी आउनु भएको थियो दुबईबाट, त्यो भएर उहाँलाई भेट्नको लागि चाहिँ लार्नाका आएको थिएँ। त्यो भएर आजको बसाइ यतै भयो। राति घुमियो। जे होस् लार्नाकाको यो बिच एरिया, कर्निक्स एरिया चाहिँ एकदमै राम्रो रहेछ, एकदम घुम्नको लागि चाहिँ दामी छ यो ठाउँ है। अब यहाँ आउँदाखेरि भनेको हुक्का सुक्का खाने होइन, अनि बेली डान्सहरू पनि हुँदो रहेछ। हुक्का पिउने ठाउँमा बेली डान्सहरू हेर्न सकिन्छ। अनि अब यहाँको ट्रेडिसनल ब्रेडहरू, स्यान्डविचहरू खान सकियो, एकदमै राम्रो छ। र म तपाईँलाई यहाँको चाहिँ अहिले एकछिनमा होटलहरू पनि देखाउँछु, होटल कस्तो पाउँदो रहेछ, कति पर्दो रहेछ भन्नको लागि। र यो एरियाहरू चाहिँ राति दामी हुँदो रहेछ यतातिरको ठाउँमा। यता चाहिँ ठ्याक्कै युरोपको भाइब्स चाहिँ राति देखिँदो रहेछ क्या। यहाँ क्लबहरू जस्तो पनि बाहिरी आउटमा बसेर पिउने ओर्ने राम्रो छ। अब योपट्टिको गल्ली देखाउँछु म तपाईँलाई। यो गल्ली चाहिँ यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको छ, त्यो भएर त्यति राम्रो छैन, सायद बन्दैछ होला होइन। यो घरहरू पनि पुरानो पुरानै छ, यो सोपहरू पनि रिनोभेसनको लागि हो कि जस्तो देखिन्छ होइन। र यतापट्टि चाहिँ अलिकति लुक्स राम्रो छ, यो चाहिँ युरोपकै भाइब्स दिने खालको छ, यस्तो छ है। ल आजको भिडियोमा चाहिँ तपाईँहरूलाई साइप्रसमा होटल सम्बन्धी इन्फर्मेसन है थोरै। र तपाईँहरूलाई चाहिँ यदि कोही तपाईँहरूको साथीभाइहरू कहीँबाट कुनै देशबाट घुम्नको लागि साइप्रस आउँदै हुनुहुन्छ इन फ्युचर, अथवा तपाईँहरू यहीँ हुनुहुन्छ र बाहिर यसो आउटमा चाहिँ जाउँ भन्ने लाग्छ, कहिलेकाहीँ बाहिर बसौँ भन्ने लाग्छ भने साइप्रसमा होटलहरूको प्राइस चाहिँ कति हुन्छ पर नाइट होइन, कस्तो होटल पाउँछ भन्ने तपाईँलाई लागेको हुनसक्छ। आजको भिडियोमा चाहिँ होटलको बारेमा देखाउँछु। म यो उभिएको एरिया चाहिँ ठ्याक्कै यो साइप्रसको चाहिँ यो लार्नाका भन्ने ठाउँको यो मेरिनाको ठ्याक्कै पछाडिपट्टि पर्छ यो। यहाँबाट अगाडि समुद्रको बिच हेर्न जानको लागि 2-3 मिनटको डिस्टेन्स छ, वकिङ डिस्टेन्स, त्यति धेरै टाढा छैन। र म तपाईँलाई होटल देखाउँछु है त। यो चाहिँ अब यो बेड मिलेको छैन बराबरसँगले, भर्खर उठेको अवस्था हो। र यतापट्टि तोयाजी हुनुहुन्छ। तोयाजी नमस्ते।
नमस्ते।
र आज ठ्याक्कै यो होटलको बारेमा इन्फर्मेसन दिउँ भनेर है। र यो होटल कति पर्दो रहेछ तपाईँले अनलाइन बुक गर्नुभयो?
यो पर नाइट युरोमा भनौँ कि दिराममा भनौँ?
युरोमा
युरोमा 100 पर्छ क्यारे।
दुई रातको होइन?
दुई रातको 100 euro.
Okay.
Per night 15 euro भनौँ न। स्टुडियो फ्ल्याट हो, सबै फेसिलिटी छ।
र यो चाहिँ दुई दिनको 110, 100 समथिङ युरो थियो। राम्रो लागेछ नेटमा हेर्दाखेरि पनि। अब यो स्टुडियो हो, यतापट्टि ठ्याक्कै यो वासरुम भइहाल्यो, राम्रो खालको वासरुम छ ठ्याक्कै। अनि अब यतापट्टि चाहिँ यो हाम्रो कपडाहरू चाहिँ गजाङ गुजुङ छ है। यो अब यो सामान के के छ मिलेको छैन। अनि यो भनेको किचन भइहाल्यो। अब यहाँ केही सामानहरू ल्याउनु भयो भने पकाएर खाना गर्न पनि पायो। यहाँनिर यिनीहरूले फ्रिजहरू पनि राखिदिएको हुँदो रहेछ। यहाँ कुकिङ सबै थोक छ सामानहरू। अनि अब यतापट्टि यो टिभी सिभी यतिकोलाई तपाईँहरू पर नाइट 50-55 युरोमा चाहिँ यतिको होटल पाइँदो रहेछ साइप्रसमा हेर्नु है। यो चाहिँ हामीले दुई रातको लागि बुक गर्दा 110 पर्यो। यो अनलाइनमा 126 देखाएको थियो, बिचमा अफर पनि आएको थियो। र दुईजना मजाले सुत्न सकिन्छ, पातलो पातलो तिनजना पनि सुत्न सकिन्छ साथीभाइ हुँदा। तर मान्छे चाहिँ कतिजना बस्ने हो पहिले नै टुङ्गो गर्नु पर्दो रहेछ। र राम्रो छ यतिको होटल चाहिँ। अब यो ठ्याक्कै हिँडेर आउँदा त थाहा हुँदैन यो होटल कहाँ छ कता छ भन्ने। तपाईँले अनलाइनमा booking.com गएर कुनै पनि यो होइन कुनै पनि होटलहरूको बारेमा हेर्ने, लोकेसन हेर्ने, के के फेसिलिटीहरू छ हेर्ने र त्यही अनुसारले बुक गर्न सक्नुहुन्छ। र बुक गरिसकेपछि तपाईँहरू त्यो नम्बरमा कन्ट्याक्ट गरेर अथवा त्यो लोकेसनमा गएर चाहिँ चेक इन गर्न सक्नुहुन्छ। अब यस्तो छ यो। अब अरूतिरको रेट कस्तो छ थाहा भएन। यो चाहिँ ठ्याक्कै लार्नाकाको चाहिँ बिच एरियाको पछाडिपट्टिको भाग हो यो। यहाँबाट 2-3 मिनट टाढा छ। र आजको तपाईँलाई होटल सम्बन्धी थोरै इन्फर्मेसन चाहिँ मैले दिन चाहेको। खास गरी धेरैजना साथीहरूलाई सोधेको होटल कति पर्छ भनेको खासै थाहा छैन भन्नुभयो र नेटमा चेक गर्दाखेरि चाहिँ हामी बसेको चाहिँ यतिमा पायौँ। त्यो भएर तपाईँहरूलाई यो पनि मैले भिडियोमा थोरै यसो एड गरिदिएको है।